मेरो समस्या के हुनु सर, काम नै बन्द भयो। बुवा नि औषधि उपचारको लागि आउनुभएको थियो, उपचार पनि गर्न सकेन, कोठा भाडा पनि तिर्न सकेको छैन। अनि तिनवटा बहिनी हो हामी, एउटा म हो अनि दुईवटा बहिनी छ। अनि भाउजू चाहिँ माइत हुनुहुन्छ। दाइ पागल जस्तै भएर इन्डियातिर जानुभएको थियो, अत्तोपत्तो छैन। अलिकता आफूले केही काम गरेर भए पनि पाल्न पाए हुन्थ्यो, बहिनीहरूलाई पढाउन पाए हुन्थ्यो भन्ने भएको थियो। अब ठुलो बहिनी त अनपढै भइसक्यो, सानो बहिनीलाई भए नि पढाउनु हुन्थ्यो। पछि बाजेजीलाई बिहा गर्दैन भन्दा भन्दै बाजेजीले बिहा गरिदिनु भएको, धेरै पढ्न नि पाइएन, सानै उमेरमा बिहा गरिदिनु भयो। खानालाई चामल भनेकै त्यति हो सर, अनि सब्जीहरू छैन, त्यही अस्ति दाल थियो 2 किलो जति, त्यही नै सकियो। बिहे गर्ने खर्चहरू चाहिन्छ होला, अनि त्यसपछि मन्दिरमा गएर सिन्दुर नै हाल्ने भए पनि हुन्थ्यो, त्यति नै छैन आफ्नो क्षमता।
महिना भयो कोठा भाडा नतिर्नु भएको?
त्यही 4 महिना जति पुग्न लाग्यो होला।
4 महिना। घरबेटीले केही भन्नुभएको छैन?
घरबेटीले अस्ति निकालिदिन्छु भनेर भन्नुहुन्थ्यो। किन लाग्दैन सर, एक्लै भएको बेला त टाउकै दुखेर रुनै मन लाग्छ, सबै सम्झिन मन लाग्छ। मम्मीले नि सानैमा छोड्नु भएको, मम्मीले पनि माया गर्थ्यो भने किन छाडेर जान्थ्यो जस्तो लाग्छ कहिले कसो, अनि त्यही सम्झेर रुनु मन लाग्छ।
श्रीमती छैन।
हुनुहुन्न? कहाँ जानुभयो?
छैन। श्रीमतीले मलाई छोडेर गए। अब अहिले मेरो अवस्था कमजोरी भयो, आफूले पढाउन पनि सकिनँ, आफूले यताउता पठाउनु पनि सकिनँ, यिनीहरूलाई खर्चपात पनि पुरा गर्न सकिनँ। यी बच्चाहरूसित बच्चाहरू अब एकातिर नजाऊ भए यता आऊ भने पनि मान्दैनन्। आफू यस्तो अवस्था कमजोरी आयो, केही जहर खाएर मरिजाउँ भने पनि त्यो पनि अब यिनीहरू रोएर कता जानन्, यिनको आँसु कता जाने भन्नन्।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुले पनि मानिसहरूको जीवनयापन गर्न भने असाध्यै अप्ठ्यारो परिरहेको अवस्था छ। एकजना युवतीले हामीलाई फोन गर्नुभयो। उहाँलाई एकदमै गाह्रो छ, परिवारको स्थिति एकदमै नाजुक छ। उहाँको बुवालाई काठमाडौँ उपचार गर्न ल्याएको, तर उपचार गर्नै सम्भावना नभइसकेपछि उहाँले एकदमै भावुक हुँदै हामीलाई फोन गर्नुभयो। उहाँको कोठा भाडा तिर्न नसक्ने अवस्था छ अरे, उहाँको काम नै बन्द भयो, उहाँ अहिले एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ भनिसकेपछि हामी यहाँ आएका छौँ। उहाँको समस्या के के छ भन्ने विषयमा कुराकानी गर्छौँ। उहाँ केही महिना अगाडि, 2-3 महिना अगाडि चाहिँ काम गर्नुहुन्थ्यो, काम पनि बन्द भइसकेपछि अहिले खानै नपाउने स्थिति छ भन्ने कुरा थाहा पाइसकेपछि हामी आयौँ। उहाँको कुरा बुझिसकेपछि पक्कै यहाँले सहयोग गर्नुहुनेछ भन्ने आश लिएका छौँ। उहाँसँग कुराकानी गर्छौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, पार्वती परियार।
कति वर्ष हुनुभयो?
17।
17 वर्ष हुनुभयो।
हजुर।
तपाईँले हामीलाई चाहिँ तपाईँलाई एकदमै गाह्रो अवस्था छ भनेर फोन गर्नुभयो। अहिले तपाईँको समस्या चाहिँ के के हो?
मेरो समस्या के हुनु सर, काम नै बन्द भयो, लकडाउनदेखि बन्द थियो। अनि त्यसपछि लकडाउनमा नि एक दिन काम खुल्छ भनेर, काम खुल्यो भनेर गएको, कामबाट नै फर्काइदियो। जसको नाममा त्यो आएको त्यसैले काम गर्ने भनेर भन्यो। अनि बुवा नि औषधि उपचारको लागि आउनुभएको थियो, उपचार पनि गर्न सकेन, कोठा भाडा पनि तिर्न सकेको छैन। अरू श्रीमानको नि काम छैन, अलि बिरामी जस्तो हुनुभएको थियो, त्यही हो।
श्रीमान पनि काम गर्न सक्नुहुन्न?
हजुर, त्यस्तै भन्नुपर्छ।
अहिले चाहिँ जस्तो तपाईँलाई ठ्याक्कै समस्या चाहिँ के के छ?
मलाई त बुवाको औषधि उपचार गर्न पाए हुन्थ्यो, अनि आफूलाई अलिकता सानो केही काम गर्न नि पाए हुन्थ्यो भन्ने सर।
तपाईँको गाउँमा घर चाहिँ कहाँ हो?
मेरो घर माइती घर चाहिँ कैलाली हो, अहिले पहिलो घर चाहिँ मुगु।
मुगु हो।
हजुर।
घरमा को को हुनुहुन्छ नि?
माइती घरमा?
हजुर
माइती घरमा बाजे बजै हुनुहुन्छ, अनि तिनवटा बहिनी हो हामी, एउटा म हो अनि दुईवटा बहिनी छ।
हजुर हजुर।
अनि भाउजू चाहिँ माइत हुनुहुन्छ। दाइ पागल जस्तै भएर इन्डियातिर जानुभएको थियो, अत्तोपत्तो छैन। दुईवटा बधैँहरू छन्, भाउजूले नै लानुभएको।
गाह्रो छ है?
हजुर।
ती बहिनीहरूलाई कसरी हुर्काउने, कसरी पाल्ने, के सोच्नु भएको छ?
के सोध्नु सर, अब दाइको पनि त्यस्तै छ, अनि बुवाले नि काम गर्न सक्नुहुन्न, अनि मेरो नि सानैमा पढ्न नपाउँदै बिहा गरिदिनु भयो बाजे बजैले, भर्खर 17 वर्ष थियो, बाजेजीले नै पठाइदिनु भएको। अनि अलिकता आफूले केही काम गरेर भए पनि पाल्न पाए हुन्थ्यो, बहिनीहरूलाई पढाउन पाए हुन्थ्यो भन्ने भएको थियो। अब ठुलो बहिनी त अनपढै भइसक्यो, सानो बहिनीलाई भए नि पढाउनु हुन्थ्यो। दाइ भाउजू चाहिँ माइतमै हुनुहुन्छ, दाइ नि पागल जस्तो भइसक्नु भयो, भदैको भविष्य सोच्न पाए हुन्थ्यो, त्यही बाजेबोजूलाई बुवालाई हेर्न पाए हुन्थ्यो भन्ने मात्रै हो सर।
सानैमा बिहे गर्नुभएछ अनि अलिक पढेर अलिक ठुलो भएपछि मात्रै बिहे गर्छु भन्नु भएन?
भन्या हो सर, के गर्ने अब गाउँको स्थिति नै त्यस्तै हुन्छ, गाउँमा खान लाउन नै गाह्रो हुन्छ, पढाउन कसले सक्छ र। पढ्छु भन्दा गाउँमा गिटी कुट्न नै जान्थ्यो सर, गिटी कुट्न जान्थ्यो, आफ्नो स्कुल फी तिर्थ्यो। अनि त बाजे बोजूलाई हेर्ने मान्छे नि मै थियो। अब मेरो नि बिहा भयो, अहिले बाजेजीलाई नि हेर्ने मान्छे छैन, सानो बहिनी छ, त्यसले नै खाना पकाएर पठाइदियो भने त्यही खुवाउँछ, त्यही हो। पछि बाजेजीलाई बिहा गर्दैन भन्दा भन्दै बाजेजीले बिहा गरिदिनु भएको, धेरै पढ्न नि पाइएन, सानै उमेरमा बिहा गरिदिनु भयो।
सानै उमेरमा बिहा गरिदिनु होइन?
हजुर।
अहिले बुवा आउनु भएको चाहिँ कति भयो?
2 महिना जति भयो।
2 महिना भयो।
हजुर।
2 महिनामा उपचार गर्नै लानु भएको छैन?
अस्ति नै एकचोटि गएको थियो, अनि बिमाको कार्ड चाहिन्छ भनेर त्यो सरले भन्नुभएको थियो, डाक्टर सरले। अनि एक्सरे त गऱ्यो, अनि बिमाको कार्ड चाहिन्छ भन्दाखेरि अब गाउँमा त्यति साह्रो सुविधा नि थाहा भएन सर, घर नि जङ्गलनिर सानो झुप्री छ, अनि त्यही भएर बिमाको कार्ड नै नगरे हुनाले आफूसँग पैसा नै नहुने हुनाले औषध नै गरेको छैन।
ए, अहिले औषधि पनि छैन, काम पनि छैन होइन?
छैन सर।
अब कसो गर्ने, के गर्ने, के सोच्नु भएको छ?
अब खै काम पायो भने गर्न पाए हुन्थ्यो, अनि काम पाएर बुवाको औषधि गरिदिन पाएँ, बाजेबोजूलाई अलि राम्रोसँग हेर्न पाएँ, बहिनीहरूको भविष्य भदैको भविष्य सोच्न पाएँ। अब सोच्ने पनि अहिले मै मात्रै हो सर, अरू कोही छैन गाउँमा। दाइ नि पागल जस्तै भएर इन्डिया जानुभएको, अत्तो पत्तो भएको छैन। अब उतैबाट फोन हान्यो भने मात्रै आउने हो, फोन पनि यताबाट हान्नलाई नम्बर नै छैन।
श्रीमानले नराम्रो गर्ने अथवा त्यस्तो त गर्नुहुन्न तपाईँले?
त्यस्तो त छैन सर, छैन।
त्यस्तो छैन होइन? अहिले खानालाई चाहिँ चामलहरू अथवा सब्जीहरू चाहिँ छ?
खानालाई चामल भनेकै त्यति हो सर, अनि सब्जीहरू छैन, त्यही अस्ति दाल थियो 2 किलो जति, त्यही नै सकियो।
अहिले किन्ने पैसा पनि छैन होइन?
छैन सर।
अब बिरामी बुवा हुनुहुन्छ, तपाईँको श्रीमान पनि अलिक बिरामी बिरामी हुनुहुन्छ भन्नुभयो, उहाँले पनि काम पाउनु भएको छैन।
हजुर।
अब कसरी गर्ने, के गरी गर्ने सोच्नु भएको छ?
अब कसरी के गरी गर्ने सर, अब श्रीमान त भन्नुहुन्थ्यो केही भइदियो भए, अब अहिले त भिसा लाउने जस्तो भइदियो भए पनि 3 चोटि विदेश जानुभयो सर, ऋण त टन्नै छ। 3 चोटि विदेश जानुभएको, कुनै ठाउँमा राम्रो नभएर श्रीमान नि फर्किनु भएको, अनि फेरि योचोटि पनि त्यही गर्नु पऱ्यो क्या भन्दै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। ऋण चाहिँ कति लागेको छ?
त्यही खै त्यो त श्रीमानलाई नै थाहा होला। मेरो बिहा नि भर्खर यही फागुनमा भएको सर, बाजेजीले नै पठाउनु भएको, बिहा नि भएको छैन। बाजेजीले ल जा नातिनी त जा, त गयो भने अलिकता केही हामीलाई सहयोग मिल्छ, अनि त गइस् भने त्यो सहरमा गइस् भने अलिकता केही काम पाएर काम गऱ्यो नि, ज्वाइँ नि 3 चोटि विदेश गएको, अब के थाहा हुन्छ, अनि त 3 चोटि विदेश गएको ज्वाइँ नि, अनि हामीलाई पनि सहयोग मिल्थ्यो कि, अनि तँलाई पनि केही काम लगाइदिनु होला भनेर बाजेजीले बिहा गरिदिनु भएको सर।
अनि हतारमा बिहे गर्नुभएछ, श्रीमानको पनि काम छैन, किन बिहे गर्ने जस्तो लागेको छैन?
अब सोर लाएर नि के गर्नु सर, अब बिहे गर्ने खर्चहरू चाहिन्छ होला, अनि त्यसपछि मन्दिरमा गएर सिन्दुर नै हाल्ने भए पनि हुन्थ्यो, त्यति नै छैन आफ्नो क्षमता। अहिले सँगै त बसिया छ बाजेजीले गर्दा। अनि
अब कसरी गर्ने, के गर्ने, बुवाको उपचार कसरी गर्ने, कसरी के सोच्नु भएको छ तपाईँले?
सर के सोध्नु, मैले आफैले काम पाइदिए भए पनि काम गर्थेँ, कसैले दया मानेर सहयोग गरिदियो भने धेरै राम्रो, धेरै उहाँहरूको गुण भगवान्लाई नै मनबाट राम्रो होस् भन्ने चाहन्थेँ सर, के गर्ने।
काम खोज्न कतै जानु भएको छैन अहिलेसम्म?
एउटा ठाउँमा गएको थियो, अनि त्यो सरले चाहिँ के भनेको, बिहान बिहान 6 बजे जाने अनि 9 बजे आउने, महिनाको चाहिँ 5500 अरू 50 रुपियाँ अरे, अनि वर्ष नपुग्दै छोड्न नमिल्ने भन्नुभएको। अब फेरि त्यतिले बुवाको उपचार कहिले गर्नु, कहिले तलब आउँछ, अनि फेरि बाजे बोजूलाई नि कहिले कसो भेट्न मन लाग्छ, बाजे नि बिरामी मान्छे, अब बाजे बोजू बुढो मान्छे कतिन्जेल बाँच्छ, 1-2 दिनको बिदा माग्दा नि अब त्यो धेरै पहिलादेखि भन्नुपर्ने भने, अनि त्यही भएर नगरे सर।
5000 मात्रै दिन्छु भन्यो।
5050 रुपियाँ मात्रै।
यो कोठाको भाडा चाहिँ अहिले कति छ?
अहिले 3500 छ, अनि फोहोरको 115 रुपियाँ अलग छ, अनि बिल अलग हुन्छ बिजुलीको।
कति महिना भयो कोठा भाडा नतिर्नु भएको?
त्यही 4 महिना जति पुग्न लाग्यो होला।
4 महिना। घरबेटीले केही भन्नुभएको छैन?
घरबेटीले अस्ति निकालिदिन्छु भनेर भन्नुहुन्थ्यो, अनि त्यसपछि निकाल्यो भने बा के गर्ने, निकाल्यो भने नि हजुरलाई पैसा आउने होइन, फेरि हामीसँग त्यस्तो सामान नै छैन हजुरलाई राख्नलाई जस्तो, अनि निकालेर के गर्नुहुन्छ, अहिले 1-2 महिना काम गरेर तिरिहालौँला भनेर भनेको थियो। फेरि बिहान आएर भन्दै हुनुहुन्थ्यो। 2-4 दिन भयो लगातार भन्न लाग्नु भएको, के गर्ने।
एकदमै गाह्रो अवस्था रहेछ, दुःख लाग्छ कि लाग्दैन?
किन लाग्दैन सर, एक्लै भएको बेला त टाउकै दुखेर रुनै मन लाग्छ, सबै सम्झिन मन लाग्छ। मम्मीले नि सानैमा छोड्नु भएको, बाजेले नि पढाउन नसकेरै बिहा गरिदिनु भयो। बुवालाई बाजे बोजूलाई अहिले जसले पाल्यो, जसले पढायो, जसले हुर्कायो त्यसैलाई नै आफूले हेर्न सकेका छैन।
मम्मी भइदिएको भए अलि सहज हुन्थ्यो कि जस्तो लाग्दैन?
लाग्थ्यो नि सर, मम्मीले पनि माया गर्थ्यो भने किन छाडेर जान्थ्यो जस्तो लाग्छ कहिले कसो, अनि त्यही सम्झेर रुनु मन लाग्छ।
छाडेर जानुभयो,
हजुर,
याद आउँछ मामुको?
सानैमा त आउँथ्यो, अहिले त लाग्छ मम्मीले आफैले माया गर्नुहुन्थ्यो भने छाडेरै जानुहुन्थेन जस्तो लाग्छ। त्यसैले याद पनि आउँदैन त्यति साह्रो। अरूले मम्मी भनेको बेला त हामीले पनि मम्मी भन्न पाए भने जस्तो त हुन्छ। अब जे भए पनि बुवै हुनुहुन्छ, बुवाले हाम्रो भविष्यको लागि अर्को बिहा नि गर्नु भएन भन्ने नि लाग्छ।
नराम्रो लाग्छ कहिलेकाहीँ चाहिँ?
लाग्छ सर।
ती बहिनीहरूले आमाको याद गर्छन् कि गर्दैन?
माइली बहिनी अलि हरामी खालकी छ, त्यसैले मम्मीको नाम निकाल्यो नि गाली गर्छ। कान्छी बहिनीले चाहिँ, हजुर कान्छी बहिनीले चाहिँ लुकेर के भन्थ्यो अरे, म त ठुलो भएर मलाई नि दिदीले जस्तै बिहा गराइदियो भने, दिदीको जस्तै पठाइदियो भने म चाहिँ मम्मीलाई भेट्न जाने हो भन्थ्यो अरे।
रिसाउँछ मम्मीको नाम लिँदा? भनेको तपाईँको बिहे सानैमा गरिदिएर खुसी छैनन् कोही पनि?
को खुसी हुन्थ्यो सर, अब राम्रै हिसाबले गरिदिए भए हुन्थ्यो, पाल्न नसकेर पढाउन नसकेर बिहा गरिदिएको को खुसी हुन्थ्यो।
तपाईँ पनि खुसी हुनुहुन्न?
म किन खुसी हुनु सर, मैले नि बाजेले पाल्ने अलिकता केही सानोतिनो जागिर खाम्ला भनेर अलि मन लगाएर पढ्न मन लाग्थ्यो। हाम्रो एउटा त हाम्रो स्कुलमा पढाउने टिचर, इङ्ग्लिस पढाउने टिचर नै हुनुहुन्थेन, अनि मोबाइल किनिदिनु बा, अनि मोबाइलबाट पढ्न मिल्छ अरे भन्दा नि त्यो इङ्ग्लिस नै पढ्न पाइएन। पढ्न त 9 क्लाससम्म पढाएको छ, तर त्यति साह्रो इङ्ग्लिस आउँदै आउँदैन।
आउँदैन। गाउँबाट छिटो बिहे गरेर नपठाइदिएको भए केही गर्थेँ कि, आफ्ना सपनाहरू थिए होला, सबै सपना मार्नु पर्यो है।
हो सर, गाउँबाट नपठाइदिए भए मैले त्यही गिटी कुटेर अलिकता कोठा भाडा अरे अलिकता त्यो फिसहरू तिरेको थियो, अनि ड्रेसहरू पनि किनेको थियो, अनि त्यही हिसाबले मोबाइल नि किन्ने, अनि मोबाइल किनेर त्यही मोबाइलबाट इङ्ग्लिस पढेर अनि अलिकता केही ठुलो जागिर खाएर बाजे बजैलाई अनि बुवालाई बहिनीहरूलाई राम्रोसँग पाल्छु, दाइको पनि औषधि गरिदिन्छु, बुवाको पनि औषधि गर्छु भन्ने त थियो सर।
त्यो सपना पुरा भएन।
कसरी हुनु अब, सानैमा बाजे बोजूले नै बिहा गरिदिनु भयो, कहिले कसो त मन नै ठोक्न मन लाग्छ। बाजेले बिहा नगरिदिए भए सायद म आफै कसैको केही काम गरेर भए पनि पढ्थेँ, अनि पढेर बाजेलाई बुवालाई सुख दिन्थेँ जस्तो लाग्छ।
अब चाहिँ के गरी अगाडि बढ्ने अथवा बुवाको उपचार कसरी गर्ने सोच्नु भएको छ?
केही काम पाइदिए भए केही काम गर्न हुन्थ्यो, अथवा कसैले सहयोग गर्दा नि धेरै राम्रो हुन्थ्यो, अनि उहाँहरूलाई मनैदेखि धन्यवाद दिन्थेँ सर। अनि
अहिले चाहिँ तपाईँलाई काम चाहिएको छ होइन?
हजुर।
जे काम पनि भए पनि गर्नुहुन्छ, सजिलो काम।
हजुर गर्छु।
अहिले जस्तो तपाईँलाई परिवारले सानैमा बिहे गरिदिनु भयो होइन, धेरै नराम्रो लाग्ने अथवा एकदमै दुःख लाग्ने कुरा चाहिँ के छ?
सबैभन्दा दुःख लाग्ने कुरा त सर के हुनु, आफूले पढ्न पाइएन, पढेर ठुलो भएर अलि राम्रोसँग बुझेर जागिर खाएर बुवाहरूलाई बाजे बोजूलाई सुखले पाल्ने इच्छा पनि पुरा भएन, अनि दाइको औषधि उपचार गर्ने दाइलाई खोज्ने इच्छा पनि पुरा भएन, आफ्नो खुट्टामा आफै उभिन पनि सकिएन सर।
दाइ हराउनु भएको?
अब दाइ पहिला त हराउनै भएको भन्नुपर्छ, पहिला त अलि राम्रै भयो जस्तो गर्नुहुन्थ्यो, पछि पछि अलि पागल भयो जस्तो गरेर कस्तो कराउने जेपिटी बोल्ने हिसाबले गर्नुहुन्थ्यो पछि पछि। अनि आफै खै राति सुतेको थियो, दाइ चाहिँ कता हिँडिदिनु भएको रहेछ इन्डियातिर।
के कारणले त्यस्तो भयो?
त्यो दाइ भाउजू नै रत्नागिरी भन्ने इन्डियामा पैसा कमाउन जानुभएको थियो। त्यहाँबाट धेरै गाह्रो भएको रहेछ, त्यहाँ कस्तो गर्नुभएको रहेछ अरे एकदम पागल जस्तो। अनि मेरो बुवा मम्मी, मेरो बहिनीहरू, मेरो बाजेबोजूलाई भेटेर रुन पाए पनि हुन्थ्यो भने जस्तो गर्नुभएको रहेछ। अनि जता मन लाग्यो उतै हिँड्ने, आफैले नै टाउको आफै ठोकाउने, केही सामान पायो भने आफ्नै टाउकोमा हान्ने गर्नुभएको रहेछ, भाउजूलाई नि हान्ने, भदैहरूलाई हान्ने गर्नुभएको रहेछ। अनि त्यही भएर अनि आफन्तहरूलाई भनेर त्यतातिर आफन्तहरू कोही गएको थियो, अनि तिनीहरूलाई भनेर घरमा पुऱ्याइदिनु भने सर। अनि आएर त फेरि त्यही पारा भयो। औषधि गर्न खोजे, औषधि गाउँमा धामी झाँक्री कहाँ लगेको, त्यो पनि भएन।
भिडियो हेर्ने दर्शकहरूलाई सहयोग गर्न चाहनुभयो अथवा तपाईलाई काम दिन चाहनुभयो भने आर्थिक सहयोग अथवा के चाहिँ चाहना छ? काम बढी चाहना छ कि आर्थिक रूपमा भइदिए हुन्थ्यो जस्तो?
सर अब के चाहना हुनु, अहिलेलाई त तत्कालको लागि काममा भए पनि तलब त दिँदैन होला मान्छेले, कोहीले सहयोग गरिदिए भए अनि पछि बिस्तारै काम नै गर्दा पनि कसैले सहयोग गरिदिए भए म मनैबाट धन्यवाद दिन्थेँ सर। सबैभन्दा ठुलो बाबुआमा भगवान् जे भने नि अहिले हामीलाई सहयोग गर्ने मान्छे नै हुन्थ्यो सर।
हुन्छ, हामीसँग कुराकानी गर्नुभयो, पक्कै यहाँलाई यहाँको कुराकानी सुनेर सहयोग गर्नुहुने महानुभावहरू जुट्नुहुन्छ। हामीसँग कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद। बुवा, तपाईँको नाम के हो? तपाईँको नाम?
मेरो नाम सर्पदास।
कति वर्ष हुनुभयो?
अब अहिले कति
नागरिकतामा 49 थियो अस्ति हेरेर,
नागरिकतामा छ, नागरिकता कहाँ छ?
49 थियो।
49।
49 वर्ष भयो।
अनि श्रीमती
श्रीमती छैन, छैन।
हुनुहुन्न? कहाँ जानुभयो?
श्रीमतीले मलाई छोडेर गए।
छोडेर भनेको अर्को विवाह गर्नुभयो?
हजुर।
ए, के कारण त्यस्तो गर्नुभयो?
खै के कारण हो, अब आफू चाहिँ बाहिरतिर कमाउनमा भएँ, अब घरबाट किन गए।
नराम्रो लाग्छ?
नराम्रै लाग्छ, राम्रो के लाग्दो होला। अब बच्चाहरू यस्ता छन्, राम्रो लाग्यो भए त अर्को बिहा गर्न, आफू आफ्नो मस्ती गर्न, यी बच्चालाई पाल्न लागि मैले यो ढुङ्गा बोक्न गएर यो ढुङ्गा पनि त्यो यो काँधबाट खसेर यहीँ पऱ्यो यो ढुङ्गा।
ढुङ्गा काँधबाट खसेर।
हजुर।
श्रीमतीको याद आउँछ कहिलेकाहीँ?
कहिलेकाहीँ श्रीमतीको याद आउँछ गरे, कहिलेकाहीँ श्रीमतीको याद आउँछ गरे।
अब त यो कान्छी छोरी के भन्छन् र 12 वर्षकी भइगई, कति 9 3 साल 3 वर्षकी छि त्यो श्रीमती गएकी हो। अब त्यो याद पनि आउँदैन। अब जति याद चाहिँ बच्चामाथि छ।
बच्चा के गर्न पाए चाहिँ बच्चालाई खुसी मिल्थ्यो जस्तो लाग्छ?
हजुर। कतै के गर्न पाए सोचेको थिएँ, अब भनेर के गर्नु पाए सोचेको थिएँ। छोराहरू यो छोरीहरू आफ्ना आफ्ना खुट्टामा उभियो, केही नोकरी चाकरी भइदियो भए, मलाई पाल्यो भए, अनि आफ्नो गएको ठाउँमा राम्रोसित खाइदियो भए मलाई आनन्द हुँदो भन्ने मानेको थिएँ। अब अहिले मेरो अवस्था कमजोरी भयो, आफूले पढाउन पनि सकिनँ, आफूले यताउता पठाउन पनि सकिनँ, यिनीहरूलाई खर्चपात पनि पुरा गर्न सकिनँ। अब छोरीले आफै खोलामा गएर ढुङ्गा कुटेर आफ्नो खर्च पुरा गर्थ्यो, हामीलाई अलिकति रासन ल्याएर दिन्थ्यो। अब छोरी पनि घरबारी भयो, अब एक खुट्टा साह्रै दुख्यो साह्रै दुख्यो, काहीँ छोरीसित गए केही सहारा हुन्थ्यो कि भन्ने माने छोरीसित आएँ। अब छोरीहरूको घरमा आफ्नै यस्तो हालत छ भने मलाई कतातिर हेर्ने हुन्, यस्तै समस्या छ मेरो।
हुन्छ, पक्कै पनि देश विदेशबाट सहयोग आउनेछ। के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्नुभएका मान्छेहरूलाई?
हामी पनि त
के भन्न चाहनुहुन्छ गरे यो भिडियो हेरेर बस्नुभएका मान्छेहरूलाई गरे?
अब के भन्न चाहने, अब केही हुनसक्छ भने चाहिँ मलाई केही सहारा गरिदिए भए, मेरो अब यो पशुपतिनाथ जस्तै तपाईँ आमा बुवा भएर मेरो केही न केही सहारा गरिदिए भए, बुढा आमा बा छन्, साना बच्चाहरू छन्, मैले गर्न सकिनँ, यति मेरो भगवान् भएर मलाई हात जोडी पाउँ पडी भनौँ, तपाईँको आसन छोएर मलाई मेरो पूर्ति गरिदिए भए, केही न केही गरी मेरो सहारा गरिदिए भए मैले साह्रै नै ठुलो गुण मान्ने थिएँ। मलाई दुःख ठुलो त्यही छ, घरमा पनि आरामसित खान मिल्दैन, यी बच्चाहरूसित, बच्चाहरू अब एकातिर नजाऊ भए यता आऊ भने पनि मान्दैनन्। आफू यस्तो अवस्था कमजोरी आयो, केही जहर खाएर मरिजाउँ भने पनि त्यो पनि अब यिनीहरू रोएर कता जानन्, यिनका आँसु कता जाने हुन्नन्। त्यही भएर म यस्तो यो जवानी अवस्था मैले यिनका लागि भुग्थेँ।
अहिले अब यो अवस्था भइगयो, अब छोरीहरू आफ्ना ठाउँमा जान लागे, छोरो थियो पागल भइहाल्यो। अब मलाई हेर्ने मान्छे को छ, कोही छैन, मेरो सहारा भन्ने कोही छैन। त्यही भएर मलाई हात गोडा कामिराख्छ, यताउता जान पनि डर हुन्छ मलाई। के गर्ने, काहीँ यताबाट केही सहारा हुन्थ्यो कि भन्ने आशा थियो मलाई।